एउटामा बढी फोकस हानेको छ, त्यहाँ पुग्ने हो गाइस यार, हामी त्यति माथि टुप्पा।
एउटामा बढी फोकस हानेको छ।
ठिक छ, ठिक छ, हामी अब भर्खर दिदीहरूसँग भेटेर अब गफसफ गरेर हामी झर्नु लाग्यौँ अब नै। ठिक छ, ठिक छ, अरू चाहिँ ठिक छ। मेन चिज जाडो भयो। त्यहाँ पुग्ने त यो हो कि हुनपर्ने। अब यो गाँडो भयो नि, अब हेर्नुहोस् त्यहाँ हो यार गाइजर, कता गयो, कहाँ हो यार, त्यहाँ हो यार। हो यस्तो होस् कि यो गफर।
हो नि
ल ठिक छ, ठिक छ, हामी सानोमा अब हामी ड्राइभर हामी ओह्रालोमा चाहिँ न्युट्रल भन्ने चिज हान्छौँ हामी धेरै जस्तो।
तेलको बचत
तेलको बचत के गाइजहरू अब त्यो। ठिक छ, ठिक छ, ठिक छ, बाटो त यो छ, यो छ, यो छ, कति छ कति छैन पनि। हाम्रो दाजु फेरि कहाँ हरायो नि, देखिन न, अनुहार छैन, कहाँ गयो, खसेका मध्ये। ठिक छ, ठिक छ, यस्तो हुनुपर्छ, बिचबिचमा दिनुपर्छ क्या हामीले, फेरि यस्तो दिइराखौँ भन्ने कुरो हो। नानी बाबुहरू कस्तो छैन, लगातार दिइरहेका छौँ। यसले त हान्न पर्छ यार गाइस, सकिन्न यार केटा, सकिन्न, कहाँ सकिन्न केटा, सकिन्न गाइस, हामीहरूले त सकिसकेन कि।
सकिन्न गाइज हो, जाडोमा त्यत्तिकै हिँड्न सकिन्न हो।
जाडो छ, हुरी छैन, हुरी छ बुढी छैन।
यार, बुढी छैन यार, यार बानी बजार त्यही हो है, बानी होइन त्यो, बानी बजार त्यही हो। बानी भन्दाखेरि अब हामीले दिँदै गइन्छ टाइम टाइममा, हाम्रो त यही हो क्या, दिँदै जान्छौँ हामी, टाइम टाइममा दिँदै जान्छौँ। कुकुरहरू यस्तो हरामखोर छन् यिनी त, यो त हरामखोर हुन् यिनीहरू, कुकुरलाई सकिँदै सकिन्न, यस्तो खतरा खालको यिनीहरू। त्यत्रो दिनको घर हो, कत्रो दिनु भयो यार मेरो मेरो साथी घर होला त्यो सानो घर। अब खतम छ कि यार, यो सही त छ अनि यसो हेर्दाखेरि, तर अलि अप्ठ्यारो छ कि लास्टै, बाइकले अप्ठ्यारो हिँडेर जाँदा सही होला। घर हो हाम्रो यो त्यही हो नौबहिनी गाउँपालिका, नौबहिनी गाउँपालिकामा छिरिरहेको हामी, without licence without bill book, triple load हो फेरि, धेरै होइन, बगर भयो। रोलिङ सिल्ड ऊ त्यहीँ गराउँछ क्या, रोलिङ सिल्ड गराएको ठाउँ त्यही हो नौबहिनीको। ठिक छ, ठिक छ, यतिको हुनुपर्छ, बिचबिचमा दिँदै जानु पऱ्यो नि त होइन। भ्यूहरू राम्रो छ, ट्याक्क सेयर हान्दै जाउँ है। यार गएछ कि यार गाइजहरू अलिकति, अनि त्यसबाट त्यसलाई भनिदिउँ कि भन्ने ला हो है।
नानी झुलेन
ल हामी छिरी बेलुका आउँदा बस्छौँ दाइ। ल ठिक छ, बेलुका भरे यहीँ हाम्रो अड्डा हो के जाति के भन्छन्।
बेलुका भरि यहीँ त
बजार राम्रो छ, एकदम राम्रो छ बजार। बजार उत्कृष्ट छ। यो पुल भयो पानीको, यही पुलले गर्दा, यो पुल नभए त कति भएको छैन। यो पुल बनेपछि माथि बसहरू धडाधड गएको। राइट साइडमा हो के भन्थे, राम्रो छ है।
ग्यारेज कहाँ छ दिदी? ग्यारेज
ग्यारेज
माथि।
त्यहाँबाट घुम्नु पर्ने चाहिँ यता जानुपर्छ क्या, यता छिटो हुन्छ होला।
कता यता न
त्यति बेला जाऊँ न, त्यति बेला फर्क्यौँ फर्क्यौँ फर्क्यौँ। बनायो हुन्छ सर,
ल्याउनु त हिँड्न त मसँग।
जाउँ जाउँ, भयो भने सबै जाउँ। ल हामी हिँडेको फेरि ग्यारेज उतापट्टि रहेछ, हामी धेरै होइन तिर्पल हामी पल्ला पनि त्यस्तो मान्छे निकै ग्यारेज लो। यहाँबाट लास्ट नहुने त्यही भएर रहेछ। बाटो छ यार, बहुत छ। नमिनीको रनिङ यही तल भयो।
मेलाहरू के के पनि हुन्छ यार टाइम टाइममा यहाँ त यस्तो हुन्छ, आउँछ एकदम। होइन कहाँ हो कहाँ हो। अब हामी फेरि हिँड्न लाग्यौँ यहाँ, एकछिन फोटासोटाहरू हान्यो एकछिन है। त्यही छ बस्यौँ कि हामी खास विशेष गरेर त्यो झरनाहरू राम्रो देखिँदो रहेछ है झरना। र अब हामी हिँड्न गइरहेका छौँ यार, हिँड्न पऱ्यो नि त यार गाइज, हामी टाढा छ यात्रा यार, लामो छ यार, यात्रा लामो छ। ल बेलुका चाँडै भएन फेरि देखाउन झर्छौँ, नै भने हामी छिर्यौँ, हामी छिर्यौँ गाइज, हिँडिहाल्यौँ है।
होइन कि
झुलेन जाने यतिबाट नि, झुलेन जाने यतिबाट, यतिबाट निक्लिनु बाटो। ल धन्यवाद दिदी। ल हामी झुलेनी हिँडिसक्यौँ है गाइज। दुईवटा बाटो खाऊँ, हामी माथिबाट हो भन्ने सुनेको छ झुले जाने। फर्स्ट टाइम हो कि गाइज, त्यो भएर हो। हिँड्दाखेरि हामी आगो हिँड्छौँ, हामी एक न एक ठाउँ पुगिन्छ जताबाट गए पनि हो क्या हो। दामी छ एकदम। धीरे बाबु धीरे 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 बाबु धीरे धीरे। यही बाटो टिप्पर हिँड्ने।
यस्ता हिँड्छ म टिप्पर।
कहाँबाट हो कहाँबाट हो गाइजहरू आयो त यार। माथि बोटडाँडा जस्तो छ अन्त गाडी। गाउँ काट्यो। धीरे बाबु धीरे। लम्बा सफर छ हाम्रो एकदमै।
धुलो त उडेकै छ हो पछि।
माथि चुन्डुङ्गा खनेको छ, त्यहाँ पुग्छौँ हामी। त्यस पछाडि झुलेनी छ यार बाटो यार। जोस नै हो गाइज, हामी जोसले चाहिँ गर्दा अलिक कहाँ पुग्छौँ यार। एकदमै छ यार बाटो त यस्तो दामी, तर सोहीले आयो भ्यू त ठिकै रहेछ। ल बिचमा दिँदै जान्छु म, धेरै लामो भयो यार। कहाँबाट आइरहेको गाइज हामी यार। एकदम राम्रो छ, राम्रो।
राइट
के पुऱ्याउनु गाइज यार, हामी कहाँ देखाउँछौँ 10K पुऱ्याउनु पऱ्यो पहिला। माथि हेर्छौँ है। ठाउँमा आइयो गाइज, हामी चुन्डुङ्गा भन्ने ठाउँमा चुन्डुङ्गा।
फोटोसोटो हानौँ न एकचोटि रोक्न।
ल गाइज हामी अब फेरि कन्टिन्यू दिँदैछौँ। पछि जानुहोस्, पछि जानुहोस्। ल गाइजहरू हामी चल्दै
भयो। घ्याप घ्याप हान्नु।
ल।
माथि माथि। यतै होला, यतै। यहाँ त एकछिन म हेरेर आउँछु।
कता भन्थ्यो तिमीले? यता भन्थ्यो क्या?
बाटो कन्फ्युज हो र हाम्रो गाइज, उता हो कि यता हो, अब कन्फ्युज भयो खासै। अब कहिले आइरहेन क्या यार यहाँ फेरि यार, कता हो कता हो। ए यो त झुलेनी, ए झुलेनी हो के हो यार, नाम पनि हुँदैन। टुडुङ्गा भने लुप्लुङ
यता हुन्छ गाडी
एउटै बाटो। अँ त्यता जाउँ, त्यता राम्रो छ बाटो, त्यो बाटो राम्रो छ। हामी त्यही भएर त्यतातिर लाग्न लाग्यौँ। ठिक छ ठिक छ। अन्त ऊ कहाँबाट हो यार, पल्लो डाँडो डाँडै देखिने यार, हिमाल देखिन्छ कि बाहिर यार, हिमालको अलिकति देखिँदो रहेछ। हजुर लुप्लुङ, फाइनली हामी लुप्लुङ हामी।
गाइज हामीहरू चाहिँ यहाँ झुलेनदेखि अलि मुनेटा आयौँ। यस भ्यू चाहिँ राम्रो रहेछ, हामीले खिचिरह। दामी दामी भ्यू रहेछ, भ्युज रहेछ यता। हामी चाहिँ हाम्रो केटाहरू चाहिँ यता छ यी ओह्रालो चाहिँ मुत्न लाग्छ सायद। उता चाहिँ हिमाल राम्रो देखिरहेको थियो। यता चाहिँ हाम्रो यो भाइ छ, हाम्रो ड्राइभर।
भिडियो खिच्दाखेरि ऊ पनि हुन्छ, भिडियो खिच्दाखेरि त्यो च्याप्न तल पिदक च्याप्नु, त्यो फोटो हुन्छ तल हो त्यो। उता आउनुहोस्, यहाँ आउनु त, यहाँ आउनु त, तल च्याप्नु
यो। ए हुने छ, हुने छ।
हो, त्यो फोटो खिचिन्छ। त्यो क्यामेरा ब्याक गराउनुहोस्, ग्यास फोटो हान्नुहोस्, थार्ड बार हान्नुहोस् यार, नजिक आउनुहोस् अलि, हाफ खिच्नुहोस् भयो, तपाईँले फुल ट्याप बिना सबै खिच्नुहुन्छ।
मेरो
कतिखेर खिच्न अगाडि यो थाहा पाइनु रहेछ कि होइन? हो यसरी घचा घचा खिचिने रहेछ फोटो। को थिच्यान को थिच्यान।
होला।
ल गाइज फेरि भ्लगमा कन्टिन्यू दिइजाएँ मैले है।
यहाँ त धेरै जङ्गल रहेछ भन्दैन अनि उता उताको भ्यू देखाउ न।
हो छ यार, भ्यूहरू त सही छ माथि, उता यो गाउँहरू भयो, हिमालहरू भयो, हिमाल त माथि राम्रो छ, एकदम राम्रो छ। अनि त्यस पछाडि यो त अब जङ्गलहरू भइहाल्यो। ल हामी फेरि अब कन्टिन्यू जानु परिहाल्यो। अब त्यो जति त्यो बसेर हुनेवाला केही होइन।
छ हाम्रो चाहिँ
तिमी फेरि के भन्छ सोलर।
यता भित्र हाल्नु सोलर रहेछ गाइज, त्यत्रो पर्न थियो यार।
यहाँ
मेरो हातबाट मोबाइल त खास खस्न रहेछ। घुमेको त भन्ने जस्तो भयो नि।
झुर्के सल्लो मायाको
गाउँका
माया
गाउँ चिन्न सकिनँ यहाँ पनि पल्लो
बोलो ड्राइभर दाइको बुढीले
दिएको।
रमाइलो झरिहाल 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 बेला
धेरै भयो कि
यो लास्ट।
इन्जिन तातो पनि
Come back.
बसिहाल।
है भयो। फाइनल्ली गाइज अब हामी हो। खोक्ला छ यार म यार। रोक रोक रोक। ऊ त्यहाँ माथि पुग्ने हो गाइज हामी यार। बाटो त दामी छ यता। झुलेनी आफ्नो डेस्टिनेसन त्यही छ है, अब धेरै छैन। हिमालहरू त सबै देखियो। मोबाइल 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 त्यो सोल्टो तल नि त्यो पारीको भ्यूहरू लिन्छु भने राम्रो छ भ्यूहरू।
अनि
उता जहाजले फोड्यो यार।
सिनहरू त दिउँ न यार, हिमालको सिनहरू दामी दिँदो रहेछ होइन। हाम्रो आफ्नै पनि देखाइन्न, आफ्नै यस्तो हेर्नु मान्छे नदेखिने कुरो भएन। ड्राइभर दाइ दिँदै जान्छ। Welcome back.
दिदीलाई सोध्न
दिदी, झुलेन जाने बाटो यतै हो? ल यही हो रे, यही हो रे।
कतना बाटो छ उता जाने? हजुर ल thank you.
ए ल धन्यवाद दिदी। ल दिदीले बाटो बताइदिनु, हामी हिँड्दै। बाटो अलिक कडा रहेछ कि यतातिर यार।
लुप्लुङको गाउँ हो फाइनल्ली गाइस।
लुप्लुङको गाउँ हो।
हो दाजु
ल काटिदिउँ न। बाटो चाहिँ अलि अफरोड अलि खतरा हुन्छ कि यार, त्यही भएर। माथि कता गेट छ अरे, त्यो गेटबाट छिर्ने भन्थे भाइ, त्यो दिदीले भन्नुहुन्थ्यो।
उता
यो ऐनीको उताबाट बाटो उतै हो कि?
उता हो कि उता गेट होइन कि गाडी उता हो।
त्यो ऐनी उताबाट आएर जोड्ने बाटो हो। गाउँको बाटो यस्तै त भइहाल्छ होइन। धेरै छ यार, सही ल्याउँछ यार तर क्यामेरा। फाइनली गाइस लुप्लुङमा, लुप्लुङका कोही साथीहरू छैनन् यार लुप्लुङबाट।
फाइनल्ली गाइस लुप्लुङ पुग्यौँ।
झरो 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 झरो।
एकछिन अप्ठ्यारो भयो।
बाटो अप्ठ्यारो छ तर झुलेन जाँदो रहेछ कहाँ।
आइज। कहाँ पुग्ने हो त्यहाँ? ल हामी निक्लिसक्यौँ। हजुर उता मन्दिर छ, मन्दिर हो कि गेट छ कि कहाँनिर? टावर रहेछ यहाँनिर, लुप्लुङको टावर यो छ। गाउँ त दामी छ त बाहिरको त्यहाँ, राम्रो छ होइन। ए यो गेट यही होला कि? यही हो त गेट। गेटबाट अब हामी लेफ्टतिर जाँदैछौँ। लेफ्टको लागि यता जानुपर्ने रहेछ। उता फेरि कहाँ गइन्छ? के अरे लुप्लुङ फप्ली गइन्छ नि, फप्ली हो सायद। लुप्लुङबाट पनि माया चाहियो है गाइज हामीलाई, लुप्लुङ फप्लीहरूबाट।
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
कता यतै हो, यतै हो स्कुल रहेछ त्यहाँ। लुप्लुङबाट र फप्लीबाट पनि माया चाहियो। यहाँबाट निक्लिँदो रहेछ मान्छेहरू। हामी चाहिँ अब बाइकवाला पऱ्यौँ, फेरि हामी अब निक्लिनु भएन।
तान्नुहोस् यार, को तान्नुहोस् यार,
एक्लै त फेरि उता उताको सिन लिनु उताको।
फ्रिली हो यता पुरै। ठिक छ ठिक छ, यति नै ल्याइदिन्छु। हेर्नुहोस् यस्तो दामी छ हिमालहरू ट्याक्क। ठिक छ ठिक छ, यतिको त बिचमा दिँदै जानु पऱ्यो नि त होइन। हिमाल माथि भन्न पनि पर्ने सक्छ है। हिमालको भ्यू गाइज आउनु भाइ। इन्जिन तात्यो कि यार गाडीको यार, त्यो एकछिन एकछिन रोकिनु पर्ने भयो। जाने त ऊ त्यहाँ माथि हो,
खास भिडियो हो त है त्यो अहिले आउनु बेला फेरि पबर कमायो हुन्छ।
माथि छ यार। ल ठिक छ ठिक छ,
त्यो फेरि चिसै हुन्छ 4 बजे यो फ्रिज जस्तो हो यो।
के गर्छ यार गाइज। ल आयो त झुलेनी, ए गाइज झुलेनी है, झुलेनी झुलेनीमा फाइनली आइयो। गोर्चार अब एक दिन एकछिन फोटो हान्नु पऱ्यो अलिकति, फोटो सोटो हानेर उठ्यो हामी। अब त्यस पछाडि यो बाइक यहाँ राखियो, फोटो सोटो हानेपछि हामी निक्लिनु पर्छ फेरि झरिहाल्ने यार। कता छ त्यहाँ सिँढीहरू ट्याक्क रिङ। राम्रो छ, एकदम राम्रो छ ठाउँ चाहिँ, एकदम घुम्नलाई बेस्ट छ, बेस्ट। हिमालहरूको भ्यूहरू यताउता।
जे हो निवालो या चाहिँ मलको चाहिँ यो निवालो।
ल गाइज फेरि कन्टिन्यू दिउँ न त, भ्लगलाई होइन, सब्सक्राइब गरौँ। अरू त के भन्ने र बिचमा त्यही हो, सब्सक्राइब सेयर यताउता जेसवाललाई गर्ने गर, लाइक कमेन्ट तिनी के के भन्छन्।
लाइक कमेन्ट र सबैहरू
हामी फाइनली अब यो झुलेनी भने यही हो है, यही लेखाएको छ, यही केही छैन, गाडी छ नि त, ए गाडी पनि नभनौँ होइन, भनौँ गाडी।
भनौँ भनौँ।
हामी त प्युठानी भाषा एकदम स्वच्छ शुद्ध पो यता केटाहरू हिँडिरहेछन्। ठिक छ ठिक छ, राम्रो छ एकदम। हामीले दिनुपर्छ कि टाइम टाइममा फेरि होला यहाँ।
गाडी हेर्नुहोस् गाइज, बाइकमा हिँड्ने भएपछि त यो उकालो निस्कन पनि गाह्रो।
जाति थियो यार हामीलाई त। अब सुजुन कति देखाउने हो र यार,
हे हो
केटाहरू हिँडिरहेको छन्। माथि अग्लो छ त यार, माथि छ यार। ऊ त्यहाँ बाहिर त्यहाँ माथि पुरै दिन्छ। यतातिरको पनि भ्यू दिउँ न फेरि, यतातिर पनि सही छ।
फुल खोलाको गाडी जङ्गलमा मुजी न घर छ न वन न मान्छे छन् गाडी।
सबभन्दा टपमै हो यार। नयाँ ड्रेसअप हुँदैछ फेरि, भर्खर घाम भयो यार, हुडीहरू टन्नै लगाएर छ, जाडो घाम भइहाल्यो। अब बिहान कति चिसो थियो, घाम भयो, भोक पनि लाग्यो, खाना खाइएन यार।
बानी जोड्ने
बिहान जोड्ने यार खाना खाना। रेस्टुरेन्टहरू यता त के रहन्छ क्या, त्यसले गर्दा राम्रो भयो। ठिक छ ठिक छ, केही छैन। घुम्न भनेपछि त फेरि खाना साना सबै बिर्स त्यस्तो हुन्छ। केटाहरू पुगिसके। यही हो भ्यूहरू, यही हो भ्यू भनेको यहाँको यही हो, त्यही हो, केही छैन। ऊ त्यही झुलेनी लेखा हेर्नलाई हामी यत्रो आयौँ। ल हामी अब अन्तिम अन्तिममा छौँ होइन, फर्किन पर्छ कि फेरि यार, त्यहीँसम्म पुगेर फर्क्यौँला। त्यहीँसम्म पुगेर फर्क्यौँ। भ्यूहरू त माथि पारि त हो, यो के हो, हुस्सु पहिरो के हो, घामले हो कि। ल गाइज हामी फर्केको जाउँ न, यसो सो हेरिदिउँ कस्तो छ चिजहरू।
जाउँ होइन।
ए यो मन्दिर हो हामी हेर्न आएको, अब यो मन्दिरमा गएन म चाहिँ। यता पनि मन्दिर रहेछ, के हो नि फेरि यहाँ तास खेल्ने जस्तो छ वरिपरि बस। लगाइ हामी फर्किन लाग्यो, welcome back coming, फर्किन लाग्यो घरतिर। अब केही रहन्छ यार हेर्नको लागि त्यस्तो खासै, अलिअलि गऱ्यो। यी केटाहरू त्यहाँ बसेर आछन्, झरिसक्यो अब केटाहरू सब झर्लाई भोक लाग्यो कि यार। नत्र त एकछिन बस्नुहुन्थ्यो, राम्रो थियो ठाउँहरू त होइन, ठिकै थियो, तर भोक लागेको छ। खाना त खानु पऱ्यो त नि, खाना बिना त अब कसरी अड्डिने हो र, पेट्रोल त चाहियो। केटाहरू तल पुगिसके। गाउँहरू त राम्रो राम्रो थियो, ट्याक्क लाएर फोटो भिडियो खिच्ने जस्तो सुन्नुपर्छ। ल म फर्किएको है। ल गाइस, अब बाटोमा फर्किने बेलामा त के देखाइने र अब उही ठाउँ हो, त्यही पनि हालिदियो भने म हाल्छु है। गाउँहरू राम्रो राम्रो छन्, ट्याक्क यस्तो भ्यूहरू सही ठिक छ यतिको।